नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ कार्यक्रम बिम्ली भित्रको बिम्लीमा।
ओए डार्लिङ, कति ढिलो आएको भने आफूलाई कुर्दा कुर्दा कस्तो टेन्सन भइसक्यो,
के तँ अर्का यसो नि तँलाई नि कुद्यो
हाँसेर मर्छ फेरि।
मुनिमा
कस्तो लागिरहेछ सुटिङमा? म नाचिरहेको छु, तिमी परबाट हेरिरहेछौ, कस्तो फिलिङ भइरहेछ?
होइन। अब त्यही हो, मलाई कस्तो फिल भइरहेछ भने गाउँघरतिर त्यो बाख्रो हुरे जस्तो लागिरहेछ मलाई। गर्दै गर्नुहोस्।
सुरु Miss you
हजुर, miss you too, miss you too.
समय दिनुभयो होइन, दुवैजनाले धन्यवाद छ।
एकदम।
यो समय पछि भन्नु गाई फुक्यो अरे उहाँ गाईले।
अनि तपाईँलाई के छ, तपाईँलाई के भन्नुहुन्छ?
ए मलाई त जो हो नि एकजना खोजेर गइदिए हुन्थ्यो भने जस्तो गर्छन् है, कोही पाइँदैन।
खोजिरहनु भएको छ।
त्यो टाढा जानै पर्दैन, त्यति लामो दारी भएको च्यापा दारीमा समातेर फुत्तै हिँडे भइगयो नि।
त्यो अहिले कार्यक्रम सकेपछि विचार गरौँला नि, भनिराख्नुपर्छ।
फिल ल्याउनलाई फेरि मलाई एकदम उग्रवाद गर्नुपर्छ।
पापा एकछिन लु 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 फिल्ल्याउ कस्तो त
त्यस्तै मलाई फिल्ने हुँदै हुँदैन मलाई।
हजुर, अलि सानो स्वरले बोल्न सक्नुहुन्न हजुर?
को भाइ तपाईँ?
बल्ल बल्ल।
सुटिङ हो मलाई,
त्यसको उल्टो देखाएको थिएँ मैले पनि, तिमीले परबाट हेर्दा।
म नाचेकै छुइनँ आज। कहाँबाट फिल ल्याउनुपर्छ? ओइ ओइ बिम्ली, त्यो चुरा पोते, चुरा पोते सिन्दुर लाएर धपक्क बलेर अर्का इसुहानी मलाई भेट्न आएर मरेकी थिएस्, तँलाई लाज सरम लाग्दैन नहरमाउली?
के यादवजी तपाईँलाई कार्यक्रममा स्वागत छ।
के यो कालो मुङ्ग्रो बोक्ने बित्तिकै पत्रकारै सम्झी क्या तैँले आफूलाई?
के भनिस्?
ल धन्यवाद, ल धन्यवाद।
अनि हाम्रो यो कार्यक्रममा आउँछौ भनेर सोचेको थिइस्?
आउँछ भन्ने कुरो त मैले सोचेको थिइनँ होइन।
मैले पनि सोचेको थिइनँ तपाईँहरू जस्तो महान मान्छेहरूसित भेट हुन्छ भनेर। नमस्कार है हजुर,
बुवा
दारीमा पनि स्वागत छ है कार्यक्रम।
नमस्कार, नमस्कार पुत्री बा।
कार्यक्रममा स्वागत छ।
ए
नमस्कार, म मोडल तथा कलाकार जुना सुन्दास। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपाल। यति बेला म हुँ अर्जुन कुँवर। हामी विभिन्न भिडियोहरू, विभिन्न रिपोर्टहरू ल्याउने क्रममा यति बेला चाहिँ हामी फर्पिङमा छौँ, जहाँ दुईजना जोडी हुनुहुन्छ, एकदमै तपाईँले चिनेको जोडी, रुचाएको जोडी, कमेडी तपाईँले हेरिरहेको जोडी हुनुहुन्छ, सुशीला निरौला बिम्ली र यादव देवकोटा सरापे नामले एकदमै परिचित हुनुहुन्छ। उहाँसँग कुराकानी गरेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
Thank you.
नमस्ते, धन्यवाद।
दुवैजना यो जमेको जोडी आज यो फर्पिङमा देख्न पाइयो, एकदम खुसी लाग्यो। के को लागि आउनु भएको छ यहाँ?
सर्वप्रथम त जमेको जोडी भन्नुभयो, आज घामले गर्दा पग्लिसकेका छौँ दुईजनै।
म त खासै पग्लिनँ, म किनभने अलिकति कठोर खालको छु। उता साला सुलुतै भएर पग्लिसक्यो अहिले।
तिज गीतको सुटिङमा हुनुहुन्छ यहाँ, हामीले हेरिरहेका छौँ अघिदेखि नै होइन।
हजुर हजुर,
कस्तो खालको गीत हो यो? बिम्लीजी एकदम नाचिरहनु भएको छ,
एकदम ठट्यौली पनि छ, डान्स पनि रहेछ है। अब कमेडी मात्रै गर्ने भनेर आइरहेको थियो, अब नाच्नु पनि पर्छ भने चाहिँ आवेशमा आएर नाच्या नाचै छ, नाच्या नाचै छ।
आवेशमा आएर डबल पैसा पाउनुहुन्छ कि नाचेको कमेडी गरेर?
होइन, नोटै दिनुहुन्छ होला, डबलको दिनुहुन्न
डबल दिनु। अनि सरापेजीको कस्तो खालको भूमिका छ यो गीत?
होइन सरू?
मलाई चाहिँ खासमा अब यो गीत अहिलेसम्म सुन्दाखेरि मेरो रोलै आइपुगेको छैन अहिलेसम्म होइन। मलाई चाहिँ ड्रेस लाएर पैसा लैजानु मात्रै भनेर बोलाएको जस्तो पनि लागिरहेको छ।
बिहान 6 बजीदेखि ड्रेस लाएर आएर सुटिङ मात्रै हेरिरहेको छ होइन, पैसा त्यतिकै लिएर जाने।
सजिलो हुनुभयो त यसरी पैसा।
होइन, अब कस्तो भने पछिल्लो टाइम भिडियोहरूमा सरापेको टुपी मात्रै देखाउनु पायो भने पुग्छ जस्तो भइसक्यो होइन।
अहिले चलेको यो टुप्पी छ क्या तपाईँको?
अर्थ केही चलेन, यो लास्टमा यही टुपी र नाक चलेको छ अहिले,
सरापेको टुप्पी र नागल देशको हात।
देश गएको छ अहिले। त्यही भएर खोइ बिहानदेखि बोलाउनु भएको छ, सुटिङ भनेर बोलाउनु भयो। अहिले करिब करिब घडीमा कति बस्यो हेर्नु त, घडी एकचोटि हेर्नु त,
होइन
अहिले घडी हेर्नु
तपाईँको हातमै छ त घडी, चल्दैन त्यो।
3:15 भइसकेको छ है। अनि
3:15 बजीसम्म मेरो रोल आएको छैन भनेपछि मैले बेलुका भरे फ्रीमा पैसा लाने हो कि जस्तो भइसक्यो
अनि सुटिङ हेर्न आउँदाखेरि यो ड्रेस लाएर आउनु पर्दैन नि त यार।
होइन। अब सुटिङ हेर्न आइदिनुहोस् पनि भने होइन, अब चाहिँ तपाईँको रोल त भन्नुभएको थियो आइहाल्यो आवेशमा आएर, अब त्यही हो, भरे पारिश्रमिक बोकेर जाने मात्रै काम हुने म
अनि कस्तो लागिरहेछ सुटिङमा? म नाचिरहेको छु, तिमी परबाट हेरिरहेछौ, कस्तो फिलिङ भइरहेछ?
होइन। अब त्यही हो, मलाई कस्तो फिल भइरहेछ भने गाउँघरतिर त्यो बाख्रो हुरे जस्तो लागिरहेछ मलाई। बाख्रा हेर्न जाँदा पहिला बाख्रा त्यसरी उफ्रिन्थ्यो होइन, ठ्याक्कै त्यही झझल्को अहिले झलझली सम्झना आइरहेछ आजको सुटिङमा मलाई।
त्यसको उल्टो देखाएको थिएँ मैले पनि, तिमीले परबाट हेर्दा।
म नाचेकै छुइनँ आज।
अनि हेराइ पो।
2076 सालमा यो अहिलेको वर्षमा तिज गीत कतिवटा गीतहरूमा अभिनय गरिसक्नु?
अनि
पहिलो यही हो,
पहिलो हो यो। अनि तपाईँको
मेरो चाहिँ आजको सम्झेर पाँचौँ हो।
पाँचौँमा तपाईँलाई रोएर छोडेछ नि।
पाँचौँमा आउँदाखेरि फेरि पैसा के रुनु यार, के रुनु
पाँचौँ होइन। यो त हेर्न आएको भइहाल्यो नि, चारौँ हो न।
होइन, पारिश्रमिक ल्याएपछि त पाँचौँ नि भन्नुपर्छ यार। फोटो राखिदिन्छ नि त मेरो ल फ्याट थमेलमा।
हजुर। अनि तपाईँहरू एकदम जमेको जोडी पनि हो, एकदम चलेको जोडी होइन पछिल्लो समय।
होइन उसले भनिसक्यो त पग्लिसक्यो भन्नु थालेपछि।
अहिले गर्मीले पग्लिनु भएको, पछि एकदम तपाईँहरूको एकदम चर्चा हुन्छ बिम्ली र सरापे भनेपछि दर्शकहरू एकदम हेरिहाल्नुहुन्छ केही आयो भने होइन।
गर्मीले गर्दा पग्ल्यौँ कि
अनि तपाईँलाई परिवारमा कतिको शङ्का गर्नुहुन्छ? जस्तै तपाईँ बिम्लीसँग हिँडिरहँदा होइन, अब यो जोडी चलिसकेपछि त विभिन्न ठाउँहरूमा जानु पऱ्यो, सुटिङमा जानु पऱ्यो, के छ परिवारबाट तपाईँले कस्तो?
परिवारबाट त होइन, अरूबाटै बरु गाह्रो हुन लागिसक्यो मलाई होइन।
अरू कसले गर्नु के गर्नु?
अरू भनेपछि शङ्कै भयो।
होइन अब धेरै फ्यानहरू हुनुहुन्छ, कोही बाहिरबाट फोन गर्नुहुन्छ के त्यही बिमलीसँग मात्रै हुन्छ तपाईँको भन्छन् होइन। बरु घरबाट होइन बाहिरबाटै बरु गाली खाइन्छ, घरबाट त आनन्द छ।
गोत्रको कुरा नि भन्ने
हामी त फेरि कस्तो भनेदेखि सुशीला निरौला यादव देवकोटा, यो देवकोटा र निरौला एउटै गोत्री, करिब करिब एउटै जस्तो हो, एउटै गोत्री। हाम्रो फेरि हाम्रो जातमा चाहिँ सहगोत्री भनेपछि त्यो चाहिँ दाजु बहिनी जस्तो हुन्छ होइन। त्यही भएर अब बिम्ली चाहिँ मेरो बहिनी जस्तो हो।
हजुर।
अनि त्यही भएर मैले घरमा यो कुरो प्रष्ट पार्दै थिएँ, त्यसपछि त शङ्कै छैन नि।
अनि तपाईँलाई के छ, तपाईँलाई के भन्नुहुन्छ?
ए मलाई त जो हो नि एकजना खोजेर गइदिए हुन्थ्यो भने जस्तो गर्छन् है, कोही पाइँदैन।
खोजिरहनु भएको छ?
धेरै टाढा जानै पर्दैन, त्यति लामो दारी भएको च्याप्पा दारीमा समातेर फुत्तै हिँडे भइगयो नि।
त्यो अहिले कार्यक्रम सकेपछि विचार गरौँला नि, भनिराख्नुपर्छ होइन।
आयो अर्को फेरि,
मेरो दारीको कुरो गर्नुपर्छ तँलाई, मेरो दारीको कुरो नगरिकन तँलाई घिचिया पच्दैन होइन।
ए भाइ यो संसारमा तिमी मात्र छौ दारी, यहाँ अगाडि दारी देखेनौ तिमीले?
सोरो सोरो आउन,
दारी भए पनि देखिनु भएको थियो फिल्ममा। हामी एकैछिनपछि उहाँलाई पनि समावेश गर्नेछौँ। अनि के छ, कतिको रमाइलो भयो आज?
आज रमाइलो भएको छ, ऊ हेरे हेरै छ, म नाचा नाचै छु, त्योभन्दा रमाइलोहरू के हुनु छ र होइन।
होइन रमाइलोको रमाइलो भएर हाँसेर यो च्यापु दुख्नु पर्ने होइन, मेरो हेरेर आँखा दुखिसक्यो आजको नाच देखेर
त्यही त अघिदेखि टिट लाग्दो बसमा बसिरहनु भएको छ,
बसमा बसे होइन, बसमा सुतिरहेको थियो, हामी घाममा
एकदम टिट लागेर देखेँ मैले।
होइन।
नाचिरहेछौँ, ऊ निदाइरहेछ।
यस्तो भयो, हिजो उहाँले सुटिङ छ भनिहाल्नु भयो, आज आवेशमा आएर रातभरि निद्रा लागेन, यहाँको बोलाउँदैन गाडीमा सुतेको फ्यासन रहेछ।
अघि भर्खर कहाँ जानुभयो सरापे भनेर मैले खोजिरहेँ, यसो बसमा हेरेर टिट लागेर भएर बस्नु भएको, तपाईँहरू नाचिरहनु भएको होइन।
म चाहिँ नाचा नाचेछु, यसो हेर्छु मस्त निदाइरहेछ, आउँछ कि ताली बजाएर प्रोत्साहन दिन्छ कि भन्छु, अँ छैन त।
धेरै काम गर्नुभयो सरापेजीसँग, कस्तो छ अनुभव तपाईँलाई?
एकदम रमाइलो, केटाकेटी खेले जस्तै छ, काम गरे पनि काम गरे जस्तै फिल हुँदैन है, त्यत्तिकै जोक गर्दा गर्दा हँसी मजा गर्दा गर्दै काम सकिन्छ।
रमाइलो। तपाईँलाई कस्तो छ महसुस, कस्तो भइरहेको छ?
अब यो सब सम्पूर्ण then भनेको आदरणीय दर्शकहरूको होइन, दर्शकहरूले सुशीला र म मेरी बासेमा जोडीको रूपमा काम गऱ्यौँ।
हजुर।
त्योभन्दा पछाडि अनि हामीले धेरै भिडियोहरूमा काम गऱ्यौँ,
सुरुवातमा त कमेडी होस्टेलमा
सुरुमा कमेडी होस्टेलमा, त्यस पछाडि मेरी बासेमा पनि हामी जोडीकै रूपमा काम गऱ्यौँ। अनि त्यस पछाडि गीतमा हामी देखिन थालेपछि दर्शकहरूले अत्यन्तै रुचाइदिनु भयो र मैले अरू अरूसँग भिडियो गरेँ भने पनि त्यो कुनै कुनै भिडियोहरूमा कमेन्टमा तल चाहिँ बिम्लीसँगै सुहाउँथ्यो तपाईँलाई, बिम्लीसँगै राम्रो देखिन्थ्यो भन्ने कमेन्टहरू पनि देख्छु होइन। त्यो भनेको दर्शकहरूले रुचाइदिनु भएको हो, अत्यन्तै खुसी लाग्छ, रमाइलो पनि लाग्छ।
अहिले हामीसँगै तपाईँको जोडीलाई सिरियलमा देख्न पाएको छैन।
त्यो अब यस्तो छ, अब पहिला हामी मेरी बासीमा सँगै काम गऱ्यौँ, त्यस पछाडि अब मेरी बासीको पनि कहिले आउने कहिले नआउने कहिले बन्द हुने, त्यस्तै उसले गर्दाखेरि बिचमा हामीले छोड्यौँ होइन, बन्द भएको थियो।
हजुर।
अनि मलाई के लाग्यो भने कुनै एउटा सिरियलमा गयो काम गऱ्यो, फेरि अलिकति त्यहाँ 5-7 एपिसोड आउँछ फेरि बन्द हुन्छ, अनि दर्शकहरूले गाली गर्ने के हो तपाईँहरूको यार, कहिले त्यो 5-7 एपिसोड देखिन्छ, रेगुलर कुनैमा पनि छैन, ए सधैँ हेर्न पाए पो भने जस्तो हुने। अनि बन्द हुने भएपछि मलाई चाहिँ मैले महसुस के गरेँ भने यो दुनियाँथरी चाहिँ सिरियलमा गएर फेरि 2-4 एपिसोड देखिने जाने भन्दा बरु सिरियलै नगर्ने, बरु म्युजिक भिडियो सिडियो गर्ने भनेर अहिले पछिल्लो टाइम सिरियल हामी सँगै गरेका छैनौँ।
रिसानी माफमा त तपाईँलाई हामी देख्छौँ।
रिसानी माफ पनि अब त्यो नगर्ने नै भनेर म पहिला बसिरहेको थिएँ होइन। अनि आदरणीय दाइ प्रकाश सुवेदी त्यसको डिरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ त्यो रिसानी माफ स्टार्ट हुने बेलैदेखि मलाई फोन गरिरहनु भएको थियो, भाइ सँगै काम गरौँ भनेर। मलाई अनि मैले त्यही भनेको थिएँ कि दाइलाई पनि, दाइ कति के काम गर्ने, गयो 2-4 एपिसोड एउटा सिरियलमा काम गऱ्यो, फेरि सिरियल बन्द हुने अथवा नलिने होइन, त्यो हुन्छ, त्यही भएर दर्शकहरूलाई झुक्याएको जस्तो हुन्छ, म नगर्ने भनेर भनिरहेको थिएँ। दाइले धेरै रिक्वेस्ट गरेपछि मैले पनि के सोचेँ भने कति नै ठुलो भइसक्यो जस्तो आफैलाई क्या, मैले अब प्रकाश दाई जस्तो आदरणीय व्यक्तिले मलाई पटक पटक चाहिँ भाइ सिरियल गर्नु पऱ्यो भन्दाखेरि होइन भनेर ढाँटिरहँदाखेरि पनि म आफैले धेरै भाउ खोजेँ कि जस्तो भन्ने फिल भएर अनि पछि चाहिँ ल दाइ ठिकै छ नि त, त्यसो भए मिलेर काम गरौँ भनेर अहिले पछिल्लो टाइम रिसानी माफमा छु। सायद अब बिम्लीलाई पनि जोडीको रूपमा लान्छु होला मैले, कि जान्नुहोस् त।
हामी
जानमा फुर्सद छैन।
देख्न पाउँछ कि पाउँदैन अब तपाईँलाई आगामी दिनहरूमा हाम्रो दर्शकहरूले कुनै सिरियलहरूमा देख्न पाउनुहुन्छ कि नै?
अब राम्रो खालको जे होस् कन्टिन्युटी हुने खालको रोल भयो भने अवश्य देख्न पाउनुहुन्छ।
यति बेला हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन। हामी तपाईँहरूको एउटा
होइन यो एलएस र बिएस के अरे हजुर यो?
एलएस लेकसाइड टिभी होइन, बिएसएन ब्लू स्काई नेपाल,
ए भनेपछि खतरै नाम रहेछ, नत्र भने त अहिले त युट्युब च्यानलका नाम पनि तुफान रे, कोही फानान रे, कोही तुफान, कोही फानान, कोही उछिट्टी भनी च्यानलको नाम पनि उत्पात उत्पातको होइन। त्यही भएर यसको पनि केही अर्थ छ कि त्यस्तै भनेर सोधिहालेँ, तर राम्रो दामी नाम राख्नु भएको छ।
एकदम नाम एकदम दामी छ होइन। तपाईँहरू एकैछिनको लागि तपाईँहरू बुढाबुढी भनेर होइन, तपाईँहरूको एउटा झगडा हामी दर्शकहरूलाई देखाउँछौँ। झगडा पछि फेरि पछि लास्टमा फेरि एकदम मिलेको एकदम दर्शकलाई
मिलेको मिलेपछि नि त्योभन्दा अगाडि जानु कि त्यतिमै रोकिनु?
जे जे मन लाग्यो, जे जे मन लाग्यो।
अनि त्योभन्दा अगाडि नजाउँ होला।
जाउँ के, सुटिङमै त हो,
हुन त यो अविवाहित हो है, म चाहिँ अलिक विवाहित हुँ, मलाई चाहिँ खालि यो अविवाहित हो, उसलाई त आवेशमा भुवातै आवेशमा आइहाल्छ यति कुरो गरेपछि।
फरक पर्दैन के। सगोत्री सगोत्री
हामी यति बेला अभिनय,
ल अभिनय सुरु गरिहाल्नु त कान्छी।
गरौँ गरौँ। ओए डार्लिङ, कति ढिलो आएको भने आफूलाई कुर्दा कुर्दा कस्तो टेन्सन भएछ,
के तँ अर्का यसो आयो नि तँलाई नि कुद्यो।
हाँसेर मर्छ फेरि, के ढिलो आउँछ नि?
डार्लिङ भन्छ चुरा पोते भपक्क भएर सिन्दुर पोते लाएर आएर चाहिँ डार्लिङ भनेर मर्थे, त्यो बुढो कहाँ छोडिस्?
घरको पहिले सुखै दिँदैन अनि के गर्नु त, तिमीलाई नभेटिकन त कस्तो गाह्रो छटपट हुन्छ।
मलाई पनि त्यस्तै हुन्छ नि।
यति बेला हामी तपाईँ एकदम झगडा गरेको अभिनय हेर्न चाहन्छौँ। धेरै दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ होइन। यो हँसाउने जोडीले होइन मान्छेलाई एकछिन अचम्म होइन, एउटा झगडा कस्तो खालको एक्टिङ गर्छ भनेर एकदम आतुर हुनुहुन्छ। त्यसपछि तपाईँहरू झगडापछि एकदम माया गरेको होइन, फेरि माया गरेर दर्शकहरूलाई हँसाएको दृश्य हामी देखाउन चाहन्छौँ।
ले ओतप्रोत, मायाले ओतप्रोत भएको।
अब मैले फिल ल्याउनु पऱ्यो भने चाहिँ फेरि मलाई होइन, फिल ल्याउनुलाई फेरि मलाई एकदम उग्रवाद गर्नुपर्छ।
पापा एकछिन लु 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 फिल्ल्याउ।
त्यस्तै मलाई फिल हुँदै हुँदैन, मलाई त ढक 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 कहाँबाट फिल ल्याउनुपर्छ।
कस्तो त
ओइ ओइ बिम्ली, त्यो चुरा पोते, चुरा पोते सिन्दुर लाएर धपक्क बलेर अर्का इसुहानी मलाई भेट्न आएर मरेकी थिएस्, तँलाई लाज सरम लाग्दैन नहरमाउली?
के अनि के गर्नु त, घरकोले सुखै दिँदैन, त्यही भएर तिमी भएको ठाउँ भेट्न आएको नि।
कस्तो खालको सुख चाहियो तँलाई?
पुरै सुख, भौतिक सुख पनि अरू सुख पनि सबै सुख चाहियो मलाई त।
अरू सुख भनेको शारीरिक सुख? लु भयो, त्यस्तो चाहिँ म गर्न सक्दिनँ।
यत्रो मान्छेको अगाडि, पत्रकारको अगाडि जे पाए त्यही भनेर मर्दो रहेछ यसलाई त।
एकचोटि कुकुर भुकेर देखाइदे।
देखाउँदिन तेरो नोकर हो र।
ए पत्रकार, यसलाई कुकुर भुक भन्नु त।
भुक्थ्यो सत्य, हाँसेर मर्नु न त नि, गर्नु न त।
एकछिन कुकुर भुकिदिनु त। सत्य सत्य
ल सानो कुकुर कि ठुलो?
दुइटै
ल सानो है त पहिला। ल
ल सानो कुकुर भुक त।
भुकाउ।
भुक
ल
ल भयो भयो, सानो कुकुर भयो, ठुलो कुकुर भुक त।
ठुलो कुकुर भुक्न सरापेको जस्तो स्वर निकाल्नुपर्छ, जान्दै जान्दैन। अब यो ठुलो कुकुरको स्वर है।
आमामामा, मलाई त यो अब त कुकुर भन्दा नि सुँगुर नै विरक्त यस्तो आवाज सुन्नु त म त।
साँच्चै यहाँ कुकुर जस्तो मानेर धेरै आउनुभयो हेर्न होइन। जस्तै तपाईँ पत्रकार हुनुभयो होइन, सरापेजीलाई कस्ता कस्ता प्रश्नहरू सोध्नु?
ए ल यो मलाई दिनु पऱ्यो नि त। यादवजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
के यो कालो मुङ्ग्रो बोक्ने बित्तिकै पत्रकारै सम्झी क्या तैँले आफूलाई?
के भनिस्?
ल धन्यवाद, ल धन्यवाद।
अनि हाम्रो यो कार्यक्रममा आउँछु आउँछु भनेर सोचेको थिइस्?
यो बिएस र के अरे एलएस, ए बिएस र एलएसमा आउँछ भन्ने कुरो त मैले सोचेको थिइनँ होइन।
यस
मैले पनि सोचेको थिइनँ तपाईँहरू जस्तो महान मान्छेहरूसित भेट हुन्छ भनेर। नमस्कार है हजुर,
दारीमा
बुवा
नमस्कार
स्वागत छ है कार्यक्रम
कार्यक्रममा स्वागत छ।
नमस्कार पितृबा, पितृबा नमस्कार।
यो एलएस र बिएसलाई के भनेर जानु त?
एलएस र बिएसलाई, एलएस बिएस भनेको के हो यो? ब्लु स्काई नेपाल र यो के हो यो?
Lakeside TV.
Lake side Nepal.
हस्
सबै च्यानल चाहिँ हजुरहरूकै हो। यसलाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। होइन त मिल्यो हजुर?
बुवा अनि आज सुटिङको लागि आउनुभयो हो?
हो नि,
अब सत्य
तरो धर्म।
आ पत्रकार तिमी नै सोध है।
ल है त, धन्यवाद, धन्यवाद है
हस्
हस् बुवा।
अब
हजुर, त्यहाँ यसो अभिनय गर्दै गर्नुहोस्।
सुरु Miss you.
हजुर। Miss you too, miss you too. धन्यवाद हजुरलाई।
सरापेजीले कस्तो प्रश्न सोध्नुहुन्छ बिम्लीलाई?
नमस्ते आदरणीय दर्शक वृन्दहरू, यहाँहरूलाई
एकछिन पख न, म खानदानी पारामा बस्छु एकछिन।
कस्तो खाँदैन भने अलिक सामान लिएर बस्नु नि, फेरि खाँदैन कसरी।
ल सोध।
नमस्ते आदरणीय दर्शक वृन्दहरू, यहाँहरूलाई स्वागत छ कार्यक्रम बिम्ली भित्रको बिम्लीमा। यहाँहरूलाई हाम्रो एलएस र बिएस युट्युब च्यानलमा पनि हार्दिक स्वागत गर्दै म बिम्लीलाई दुई चार प्रश्न गर्न गइरहेछु। बिम्ली, भनिदिनुहोस्, आजको दिनमा छ नि तपाईँ यसरी उपर खुट्टी लाएर बसिरहनु भएको छ, खासमा यो उपर खुट्टी लाउनुको कारण के हो? सम्पूर्ण दर्शकहरूलाई छर्लङ्ग पारिदिनुहोस् एलएस र बिएस मार्फत।
कति चिच्याएको, उत्तर दिने फुर्सद छैन मेरो, यहाँ अर्कै कामको लागि आएको हो म, उता जाऊ।
कस्तो टिमुर्केको कुरा गर्नुहुन्छ तपाईँ बिम्लीजी? एलएस र बिएस भनेको चान्चुने च्यानल होइन, यो च्यानल भनेको नेपालकै टप नम्बर 1 च्यानल हो। यो च्यानलमा तपाईँले बोल्न पाउनु भनेको तपाईँको जिन्दगीकै सबभन्दा ठुलो कुरा हो, त्यसैले भनिदिनुहोस्।
कल्पना
ए हजुर, त्यो अलिक बिस्तारै बोलिदिनु नि, त्यहाँ डिस्टर्ब हुन्छ अरे हजुर। अलि सानो स्वरले बोल्न सक्नुहुन्न हजुर?
को भाइ तपाईँ?
बल्ल बल्ल पत्र यो माइक समात्न पाएको बुवा, त्यो भएर आवेशमा आइहाल्छ। त्यो सानो सानो बोल्नु पर्दैन।
भनिदिनुहोस्, आजको दिन तपाईँ के गर्न आउनु भएको?
सुटिङ गर्न आएको तिमी जस्तो हेर्न आऊ र होइन?
अनि
ए भातकर भाइ, यस्तो टिमहरूको के आइमेर म प्रश्न गर्न सक्दिनँ।
I my रे को आई
ए महिलालाई म प्रश्न गर्न सक्दिनँ। अब यो एलएस र बिएस मार्फत, यो कालो मुङ्ग्रा मार्फत तपाईँले सोधिदिनु होला।
हुन्छ, खुसी लाग्यो समय दिनुभयो होइन, दुवैजनाले धन्यवाद छ।
एकदम
यो समय पछि भन्नु, गाई फुक्यो अरे उहाँ गाईले।
यो दारीले म भित्रैबाट भावना ओतप्रोत भएर खुट्टैदेखि पैतालदेखि उत्तरहरू आइरहेको थियो, दारीले गर्दा थाक्नु नै बिर्सेँ यार मैले त।
जाऊ गाई फुकेर नि त जाऊ, म इन्टरभ्यू दिँदै गर्छु के, मैले दिने तिमीले दिएछ त भन्नु, जाऊ जाऊ। के छ अरे अरू के?
लास्टमा भन्न त दिनु पऱ्यो नि ल। यो एलएस र बिएस युट्युब च्यानललाई एकदम धेरै धेरै धन्यवाद, हाम्रो दुई चार शब्द यसो राख्ने मौका दिनुभयो। र यो च्यानललाई चाहिँ यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नभुल्नु होला। त्यो सब्सक्राइबबाट चाहिँ फेरि यतापट्टिको त्यो घन्टी बजाउनु होला, मान्छेको रुद्र घन्टी नबजाउनु। फेरि घन्टी भनेको त्यो सब्सक्राइबको घन्टी हुन्छ, रुद्र घन्टी होइन। त्यो सब्सक्राइबको घन्टी बजाएर सब्सक्राइब गरिदिनु, त्यति भएपछि कान्न पुग्छ।
अनि हामीलाई यो कार्यक्रमको लागि योग्य सम्झेर हजुरहरू आएर यसरी दुईटा कुरा राख्ने
तपाईँ के भन्नुहुन्छ?
गिजडी नि मौका दिनुभयो।
दुईटा कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।